हिमाललाई ढाक्यो कान्छा।
तिमी गीत हौ कि सङ्गीत हौ, लाग्छ मलाई माया गर्छौ।
यो दाईबाट माई कसरी कन्भर्ट भयो?
मामा पनि भन्छन्।
मलाई कस्तो बनाएका के भगवान्, कहिलेकाहीँ त त्यस्तो।
के अरे यो रुद्रघन्टी नभए भने हुन त लेडिजहरूको हुँदैन पनि।
हाम्रो पनि अब त्यो एकदमै एकदमै 24 घन्टा त्यस्तो होइन, ए पर्दै पर्दैन पनि होइन क्या।
त्यो खोज्ने क्रममा चाहिँ उसलाई मैले हजारौँमा भेट्टाएको हो।
मैले चाहिँ खै त्यति धेरै रिसाउँदै रिसाउनु न खासै, कहिलेकाहीँ रिसाउने,
राम्रो जति हाम्रा हुँदैनन् भने जस्तो होइन, त्यो पनि हुन्छ नि। अब न
फेरि पछि यो मात्रै बोल्दै रहेछ भनेर चाहिँ त्यहाँ पार्ने होइन मलाई। बाबा हुन्छ मलाई अप्ठ्यारो लाग्छ कि एकदम, न बेबी हो त्यो पनि अप्ठ्यारो, म सक्दिनँ क्या त्यस्तो। सुनको बाला लाउने आसमा।
कति बाँच्नु।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो ब्रान्ड न्यू एपिसोडमा। म सृष्टि छु र आज मसँग यस्तो जोडी हुनुहुन्छ, तपाईँहरूले एकदमै मन पराउनु भएको सिङ्गर रामचन्द्र काफ्ले हुनुहुन्छ, त्यसै गरी उहाँको सिङ्गर वाइफ हुनुहुन्छ जुनु रिजाल। हामी उहाँहरूसँग थुप्रै रमाइलो कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल त म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै स्वागत छ।
Thank you so much.
News फिल्मलाई पनि धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम आराम छौँ, हामी सन्चै छौँ।
हजुरको के छ भने जुनुजी?
एकदम ठिक छ, एकदम एकदमै पर्फेक्ट।
हजुरहरूको यो हुन्छ नि म्यारिड लाइफको चाहिँ कतिौँ वर्ष भयो? म चाहिँ फर्स्ट क्वेसन त्यहीँबाट स्टार्ट गरेँ।
मलाई त कति वर्ष छोटो, अब यस्तो के हाम्रो हाँस्दै खेल्दै बितिरहेछ होइन लाइफ चाहिँ, त्यसले गर्दाखेरि कहिलेकाहीँ एकदम छोटो जस्तो पनि लाग्छ कि अस्ति भर्खर बिहा भएको यस्तो लाग्छ, तर 13 वर्ष, कति 13 वर्ष भयो, 14 वर्ष।
14 वर्ष भयो, 13 वर्ष कम्प्लिट भयो, 13 वर्ष कम्प्लिट।
प्रायः जस्तो चाहिँ होइन हस्बेन्डले बिर्सिने, वाइफले चाहिँ ठ्याक्कै याद गर्ने हुन्छ क्या, तर यहाँ चाहिँ उल्टो भयो त।
दुवैजना होइन, एकदमै दुवैजना हाम्रो चाहिँ जस्तै अब एनिभर्सरी हुन्छ नि, किनभने
यो पनि मैले बिर्सिएको थियौँ, हामीले बिर्सेको हो। अस्तिको एउटा यही क्वेसन गरे भएर सम्झेर बस्छ।
हाम्रो चाहिँ अब त्यो बढाएर भने होइन, अडियन्सहरूलाई कस्तो लाग्छ, तर हाम्रो चाहिँ हरेक दिन प्रेम दिवस जस्तो के, किनभने कुनै पनि किसिमको मिसअन्डरस्ट्यान्डिङ छैन, कुनै पनि किसिमको त्यस्तो। अब कहिलेकाहीँ श्रीमान श्रीमतीमा अलिअलि त परि नै हाल्छ, कहिलेकाहीँ मनी अब रिसाउनु नि पर्छ, किनभने त्यो रिसाइसकेपछिको जुन माहौल आउँछ नि त्यो चाहिँ एकदम रमाइलो पनि हुन्छ कि, त्यसले गर्दाखेरि। तर त्यो एनिभर्सरीको हामीलाई चाहिँ त्यो उनै लाग्दैन कि, फिल नै हुँदैन
सधैँभरि एनिभर्सरी।
एकदम एकदमै।
यहाँ यो जोडीमा चाहिँ होइन रिसाउने अलिक ज्यादा ठुस्सो हुन्छ नि, थोरै एकछिनको लागि रिसाउने ज्यादा कसले गर्छ र फकाउने ज्यादा कसले गर्छ?
कसले गर्छ होला
रिसाउने त उसैले गर्छ, फकाउने मै हो। फ्याक्ट किन
रिसाउनमा? लेडिजहरू अलि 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 हुन्छ क्या अगाडि।
अनि फकाउनुहुन्छ हजुरले?
फकाउनु बाध्यै हुनुपर्छ, न त त्यो 2 महिना 1 वर्षसम्म नबोल्ने भयो भने त फेरि बेकराल स्थिति आउन सक्छ होइन। त्यसले गर्दा बरु अब 10 मिनटमै बरु खुसी बनाइदिएपछि अरू समय त सबै खुसीमै बित्ने भयो नि त। त्यो चाहिँ अब त्यो जाने भएरै मैले चाहिँ फकाउने गरेको छु।
थोरै यहाँहरूको लभ स्टोरीको हुन्छ नि यो म्यारिड लाइफभन्दा अगाडिको लभ स्टोरी थोरै फ्ल्यासब्याकमा जान चाहन्छु होइन। फर्स्ट भेट यहाँहरूको कस्तो भएको थियो हुन्छ नि, फर्स्ट भेटमा एकअर्कालाई के सोच्नु भएको थियो त्यो बेला?
यसो छ, मैले भन्न पर्दाखेरि चाहिँ होइन, उहाँले आफ्नो पार्ट भनिहाल्नुहुन्छ, तर एउटै भएको भए सिचुएसन एउटै भएको भएर जसले भने नि हुन्छ खासमा है। हाम्रो चाहिँ विराटनगरमै मैले उहाँलाई देखेको, उहाँ त्यतिखेर एकदम राम्रो राइजिङ के भन्छ सुपरस्टारै जस्तो भइसक्नु भएको थियो होइन, स्टार सिङ्गर। अनि त्यसपछि अनि उहाँको चाहिँ मान्छेहरूले धेरै मन पराउने क्रम जारी थियो कि, म त अब न्यू कमर। अनि त्यसपछि उहाँको त्यतिखेर देखेको ओरेको अनि एक किसिमले स्वर एकदम मनपर्ने। अनि काठमाडौँ आइसकेपछि लकिली हाम्रो सिक्ने ठाउँ एउटै परिदियो, तर उहाँहरू छोडिसक्नु भएको थियो, हामी चाहिँ अब नयाँ स्टुडेन्ट थियौँ त्यो बेलामा। अनि एउटा सरस्वती पूजा हो कि गुरु पूर्णिमामा उहाँसँग मैले देखेँ उहाँलाई, अनि त्यो टिभीमा भन्दा पनि नेचुरल कि स्किनहरू कस्तो ग्लो अनि एकदम कलिलो खालको फेस अनि हाइटी एकदम राम्रो लागेको थियो कि मलाई चाहिँ।
अहिले पनि राम्रो हुनुहुन्छ।
अहिले पनि राम्रो हुनुहुन्छ। त्यो बेलामा चाहिँ लाइभ र रिलमा देख्दाखेरि चाहिँ अलिक फरक हुन्छ नि त, अनि त्यो बेला चाहिँ त्यस्तो लागेको थियो। तर त्यो अर्को त्यो बिहा गर्ने अफेयर त्यो त सोचेकै थिएन, किनभने हामीले अब उहाँहरूलाई त्यो सोच्ने कुरै आउँदैन नि त। अनि पछि एउटा गीतमा भेट भयो, भेट भएपछि त्यही सिलसिला सिलसिला चल्ते रह्यो, के भन्छ अगाडि बढिरह्यो बढिरह्यो।
राम्रो त पहिलाभन्दा अझै अहिले भएको जस्तो लाग्छ आफूलाई चाहिँ। अब पुरानो भएर अब कस्तो लाग्यो थाहा भएन है।
पहल चाहिँ कसले गरेको थियो सुरुमा हुन्छ नि, ल म तिमीलाई मन पराउँछु है या त म तपाईँलाई मन पराउँछु है भन्ने टाइपको पहल चाहिँ कसले गरेको थियो?
त्यो अब भन्छ नि मान्छेले पुरुष भने पुरुषार्थ एउटा देखाउनुपर्छ भने जस्तो, त्यो चाहिँ मैबाट भयो, पुरुषबाटै भयो। मैले नै प्रपोज गरेँ उसलाई।
जुनुजीले चाहिँ होइन उहाँकै एकदमै आफूलाई एकदमै मन परेको गीत थोरै गुनगुनाइदिनु न।
मलाई चाहिँ एउटा मन परेको छ होइन, त्यो उहाँलाई नि मनपर्छ। सुनको बाला लाउने आसमा, अनि के अरे लाउने धोको
डिटो गायो। फकाउनु
जाऊ साइली। यो हो तर है, यो चाहिँ मलाई गीत चाहिँ यो चाहिँ आउँदैन, पुरै आएन कि, किनभने
गीत चाहिँ उसलाई राम्रो लाग्यो हो। सुनको बाला लाउने धोको फकाउनु छ ऋणको पोको, जाऊ सैला धन कमाउन कति बाँच्नु।
ला अगाडिको गीत हो नि त यो। मलाई त त्यो हाम्रो विराटनगरमा चाहिँ म हुँदाखेरि यो गीत चलेको, एकदमै चल्यो, लाठीचार्ज अनि यो गीत अनि एकदमै चलेको, अनि यो गीत पनि चलेको।
लाठी चार्ज चाहिँ एकदमै बवाल चलेको
अनि क्या त्यो मान्छेहरूलाई अब नेपालीहरूलाई कस्तो हुन्छ भन्नु न, धेरै त विदेशमा हुनुहुन्छ अब होइन, मेन गरेर अनि त्यो बाकसमा चाहिँ लास आउँदाखेरिको पीडा समय सापेक्षित थियो क्या त्यो।
समय सापेक्षित हो एकदम। त्यतिखेर एउटा घटना भएको थियो जुन इराकमा चाहिँ 12 जनालाई यो त्यो उ गरेको थियो।
12जना नेपालीहरू,
दुःखद घटना भएको।
अनि कस्तो टच्ची लाग्छ क्या त्यो गीत मलाई एकदमै।
खास त्यसलाई नै चाहिँ त्यही विषयवस्तुमा आधारित हो त्यो गीत चाहिँ।
अनि उहाँको पनि वान अफ the best song नै हो।
त्यो भन्दा पनि अब समग्र रूपमा हामी सम्पूर्ण नेपालीहरू गएर होइन जुन अब सुख पाउने आशले जुन जान्छौँ, पछि आउँदाखेरि एउटा बाकसमा चाहिँ त्यो लास भएर आउँदाखेरि चाहिँ होइन त्यस्ता विविध त्यो उहरू चाहिँ नेपालीहरूले भोगिराख्नु परेको छ होइन, त्यस्तो कन्डिसनहरू त्यस्तो एक्सिडेन्टहरू चाहिँ भोग्नु परेको छ। त्यसले गर्दाखेरि अब हुन्छ, विदेशमा जाँदा सबै है पैसा फल्ने होइन बोटमा, वास्तवमा दुःख गर्नै पर्छ। जहाँ गए पनि, अमेरिका गए पनि, अस्ट्रेलिया गए पनि, जहाँ बसे पनि दुःख त
नेपालमै बसे पनि
काम त गर्नु परिहाल्छ,
गर्नुपर्छ। तर नेपालमा बसे जस्तो सजिलो त झन् हुँदै हुँदैन। त्यो हामीले पनि संसार देखा भएर प्रोग्राममा गर्न जाउँछ, जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ त्यहाँ हामीलाई बोलाउनुहुन्छ है। अनि त्यसले गर्दाखेरि हामीले सोचे जस्तो चाहिँ एकदमै छैन पनि है, गाह्रो छ, सबैलाई चाहिँ सजिलो पनि छैन सबैलाई। फेरि अब त्यो भन्दैमा गाह्रो पनि नहुन सक्छ, अब राम्रो पनि छ नेपालीहरूको, तर सजिलो चाहिँ छैन।
जुनुजी कहिलेकाहीँ हुन्छ नि रिसाउँदा या त उहाँको मुड अफ हुँदा चाहिँ रामचन्द्रजीले कुन गीत गाएर चाहिँ उहाँलाई एकदम फकाउने गर्नुहुन्छ, त्यस्तो चलन छ कि छैन?
गीत गाएर फकाउने छैन अह, किनभने तपाईँ पत्याउनुहुन्न होला, मैले नि भन्दै है उहाँलाई सोध्नु भएको थियो, फेरि पछि यो मात्रै बोल्दो रहेछ भनेर चाहिँ त्यहाँ पार्ने होइन मलाई, किनभने यो आफूलाई किन धेरै जस्तो म रिसाउँछु।
हो छैन।
अनि त्यसपछि अनि उहाँले चाहिँ फकाउनेमा पर्नुहुन्छ, तर पनि कस्तो भने धेरै उ गरेर फकाउनु पर्दैन के, 2 मिनट अथवा 5 मिनट त्यतिकै ल नि त ल भइहाल्यो नि त भइहाल्यो, के बेला म रिसाउँछु नि त होइन। अनि पहिला चाहिँ कराउनुहुन्छ होइन, होइन बाबा तिमीले भने नि ठिक हो, तर यस्तो यस्तो हो नि त, मैले खास त्यस्तो भन्न खोजेँ होइन भने चाहिँ अनि त्यत्तिकै मत्थर भइन्छ कि, खास गीत गाउनै पर्दैन।
हजुरले चाहिँ होइन उहाँलाई जस्तो हुन्छ नि एकदमै उहाँको गीत चाहिँ एकदमै मन परेको, आज उहाँलाई नै डेडिकेट गरेर गाउनु पर्दा कुन गाउन चाहनुहुन्छ?
अब आफ्नै
माहौल यतिकै रोमान्टिक छ होइन,
होइन गीतहरू त थुप्रै छ, उसले मेरो कम्पोजहरू पनि धेरै गाएको छ होइन। त्यो मध्ये चाहिँ मैले
हजुरलाई एकदम मन परेको।
कुन गाउने त अब मन परेको त थुप्रै छ है, त्यो मध्ये पनि के अरे हिमालयले ढाके कान्छा नै गाइदिन्छु। उसको एकदमै फेमस गाना पनि हो यो, मेरो कम्पोज हो। अनि लक्ष्मण काफ्ले भाइको चाहिँ शब्द, हिमालयलाई ढाक्यो कान्छा हिमालयलाई ढाक्यो कान्छा हिउँको पछ्यौरीले, पिरतीको भाका बोल्छ फुल मन्जरीले, फुल मन्जरीले, फुल मन्जरीले, हिमालयलाई ढाक्यो कान्छा।
म त कस्तो निशब्द भएँ, कति मिठो स्वर। के हो यहाँहरू दुवैजनाको यस्तो मिठो स्वर छ होइन।
Thank you.
परिवारमा चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ के बनाउने सोच्नु भएको छ? सिङ्गरै हो कि के छ?
यस्तो हुन्छ बच्चालाई चाहिँ होइन, अब मलाई त्यो एकदम लागिराखेको कुरा कि हामीले नेपालमा चाहे अब जस अब हाम्रो जस्तो कन्ट्रीमा भनौँ न, बच्चा जन्मेपछि कि डक्टर इमेजिन गर्छौँ कि इन्जिनियर इमेजिन गर्छौँ कि अब त्यस्तै ठुलो पोस्टको के, तर अहिले हामीले अबको आवश्यकता भनेको चाहिँ उसले जेमा इन्ट्रेस्ट गर्छ त्यसमा छोडिदिने हो होइन। अब सेफ पनि हुन सक्यो, नर्स पनि हुन सक्यो, डक्टर ठिक छ, पाइलट ठिक छ, नर्स ठिक छ, तर कुनै पनि कामलाई सानो ठुलो हामीले नबनाइदिउँ। हाम्रो दिमागबाट उनीहरूले चाहिँ उनीहरूको काँचो माटो हो नि त, चल्ने हो। अब उसको भगवान्ले उसलाई पनि गड गिफ्ट प्रदान गर्नुभयो भने यही फिल्डमा पनि आउन सक्छ, तर सबै त्यस्तो नहोला होइन। अभिनयमा पनि जान सक्छ, टिकटकहरू राम्रो बनाउँछ क्या छोरीले, उसलाई हामीले फ्री, अहिले त बिचरा बच्चै छ है, जे हुन्छ।
सम्भावना चाहिँ एक्टिङ गर्न सक्ने एकदमै सम्भावना, ऊ खुल्न सक्छ कि जोसँग पनि खुल्छ, जोसँग पनि बोल्न सक्ने भए भएर।
त्यो चाहिँ छ हजुर
अब भनौँ न अब अलिकति कुनै पनि स्टेजमा कहीँ गएर पनि ऊ मजाले नाचिदिन्छ पनि होइन। त्यो हिसाबले चाहिँ ऊ एउटा एक्ट्रेस, राम्रो एक्ट्रेस बन्न सक्छ कि जस्तो लाग्छ मलाई पछिको समय। गायकीको हिसाबमा चाहिँ म आफू एउटा चाहिँ आफै भनौँ न एउटा म्युजिकको एउटा स्टुडेन्ट भएको नाताले म त्यस्तो त्यो गायकीप्रति चाहिँ ऊ देखाएको छैन मैले, हुन्छ नि। ऊ बच्चैमा कसैको त अब कस्तो गड गिफ्टेडहरू है, कस्तो मिठो आवाज आउँछ नि, त्यस्तो चाहिँ छैन। तर उसले चाहिँ क्याचिङ पावर चाहिँ छ, पिकअपिङ पावरहरू चाहिँ छ, तर मेलोडी हुन्छ नि, मेलोडीलाई त्यो मतलब त्यसको के भन्छ फिनिसिङ गर्ने, फिनिसिङ गरेर गाउने त्यस्तो चाहिँ छैन।
छैन। अनि कमेडियन स्टाइलको के, एकदम कमेडी गर्ने खालको, उसले त्यो नखराहरू के, तपाईँ त कस्तो खालको भन्ने, उफ गर्ने, त्यस्तो अहिले पनि आइरहेछ उसको,
कमेडी टाइपको छ एकदम।
त्यो चाहिँ कतातिर गएको
हो कि जस्तो लाग्छ कहिलेकाहीँ होइन। अनि मेकअपहरू गर्ने त्यो चाहिँ म त भर्खर भर्खर सिङ्गिङमा उ गरेर आयो होइन, मेकअपमा पनि ब्युटिसियन पनि हुन्छ कि जस्तो लाग्छ कहिलेकाहीँ। अनि पुरा हेलो गाइस भनेर पुरा युट्युबहरूको जस्तो गरिरहेको हुन्छ उसले होइन। हुनसक्छ, जे पनि हुनसक्छ।
छोरी होइन हजुरको नाम के हो हजुरहरूको छोरी?
छोरी हजुर, स्वराङ्गना काफ्ले हजुर,
स्वरङ्गना काफ्ले।
कति राम्रो नाम, यो नामको सोच कसरी आयो?
उहाँको साथी
मेरो साथी पनि, ऊ पनि खास तबलिस्ट हो, ऊ बाहिर धेरै बस्यो मुम्बईतिर। त्यो उसलाई चाहिँ खास यो आध्यात्मसँग पनि अलिक सम्बन्धित भए भएर उसले चाहिँ स्वरङ्गना भनेको यो शिवजीको चाहिँ एउटा आधा नेम पनि रहेछ होइन, लेडिज नेम रहेछ। अनि स्वर पलिस अङ्गना पनि हो, खास स्वर्गको अङ्गना हो यो, मतलब परी भने जस्तो हो होइन। अब त्यो स्वर अङ्गना हो, त्यसलाई चाहिँ अब अलिकति मिलाएर चाहिँ स्वरङ्गना राखियो।
कति राम्रो नाम सुनिएको है,
गाना पनि आयो।
युनिक रहेछ क्या नाम, मैले सुनेकै थिइनँ यो नाम त, कति मिठो नाम।
निकै राखौँ भने जस्तो नि लाग्यो, त्यही भएर
अनि रामचन्द्रजीलाई चाहिँ होइन यस्तो बिहाभन्दा अगाडि, उहाँलाई भेट्नुभन्दा अगाडि चाहिँ अब यस्तो पपुलर सिङ्गर हुनुहुन्छ यहाँ होइन, त्यति बेला फिमेल फ्यान्सहरूले चाहिँ कतिको प्रपोजलहरू आउँथ्यो हुन्छ नि, मरिहत्ते गरेर टाइपको, कतिको त्यो फिल गर्नुहुन्थ्यो?
प्रपोजहरू त गर्थ्यो है, अब त्यतिखेर त्यो समयमा जो पनि अब अलिकति राइजमा आउने बित्तिकै सबैको नजरमा भइहाल्छ होइन। तर ममा त्यस्तो थिएन, म अलिकति अर्कै खालको थिएँ कि। अब सिङ्गर भन्नाले अब हुन्छ त्यस्तो केटीहरूसँग बढी लालायित हुने हुन्छ नि, न क्लोज हुने त्यस्तो हुन पाए हुन्थ्यो।
अर्कै खालको भनेको मेसेजहरू त आउँथ्यो होला हजुर,
आउनु त आउँथ्यो त्यस्तो, तर मतलबै लाग्दैन थियो मलाई चाहिँ। म किनभने यता अलिकति शास्त्रीय सङ्गीतसँग पनि आबद्ध भए भएर हुन्छ नि, एउटा डिसिप्लिनमा बसेको स्टुडेन्ट पनि हो कि।
कहिलेकाहीँ त भेट्दै फेरि पनि ए म त हजुर कस्तो ठुलो फ्यान भनेर एकदम हग गरेर हुन्छ नि मरिहत्ते, त्यस्तो मुमेन्टहरू सम्झिँदा
त्यो हुन्थ्यो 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 ए हुन्थ्यो। मुमेन्टहरू भन्यो भने बिचरा उसले पनि अहिले हेरिरहेको भए त अब है समस्या नि पर्छ होला है। अब सुसाइड पनि गर्छु भन्ने जस्तो पनि हुन्थ्यो अब, तर गर्दैन मान्छेले, त्यो चाहिँ अब बाध्यतामा पार्न खोजे हो है।
लाउने मात्रै हो कि त्यो।
त्यो चाहिँ त्यो
हजुरसँग बिहा गर्नु मन छ भन्ने त्यस्तो टाइप,
एकदम एकदम धेरै सङ्ख्यामा आयो, त्यो चाहिँ धेरै सङ्ख्यामा आयो। तर म त्यसलाई चाहिँ एकदमै कन्ट्रोल गरेँ कि आफूलाई चाहिँ आफ्नो बसमै राखेको हो त्यो।
अनि एकदमै राम्रीले त्यस्तो भन्दा पनि हजुरले कहिले कन्सिडर गर्नु भएन?
म त्यो लाग्दै लागेन कहिले पनि हुन्छ नि, किनभने मलाई चाहिँ मेरो आफ्नो पार्टनर चाहिँ पहिल्यैदेखि नै के लाग्थ्यो भने म्युजिकै मान्छे भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। किन ऊ भने त्यस्तो भयो भने चाहिँ अलिकति अन्डरस्टुड हुन्छ जस्तो लाग्ने कि। त्यो हिसाबले चाहिँ मेरो कोही लाइफ पार्टनर बन्यो भने चाहिँ हुन्छ नि सङ्गीतसँगै रिलेटेड अथवा चाहिँ आर्टसँग रिलेटेड होस्, मतलब फाइन आर्टसँग रिलेटेड होस् जस्तो लाग्थ्यो कि। फाइन आर्टसँग चाहिँ रिलेटेड होस् भन्ने लाग्थ्यो कि, अथवा त्यो डान्सरै किन नहोस्, त्यो पेन्टिङ किन नहोस्, तर आर्टसँगै भयो भने आर्टको हर्ट चाहिँ एउटै हुन्छ कि। त्यसले गर्दाखेरि स्पोर्ट्स र आर्ट त अलिक फरक छ नि त, अनि त्यस्तो भइदियोस् भन्ने लाग्थ्यो। त्यो चाहना चाहिँ गर्दै खोज्दै जाँदाखेरि कतिपय त मैले चाहेको मान्छेलाई पनि मैले चाहिँ पाउन सकिनँ होइन, र ऊमा गएर ठोकियो।
त्यस्तो चाहनुभएको त्यस्तो ट्रेजिक स्टोरी पनि छ कि क्या हो लाइफ?
त्यस्तो ट्रेजिक छैन, मैले कस्तो हुन्छ नि, अब एउटा गीत छ नि, राम्रो जति हाम्रा हुँदैनन् भने जस्तो होइन, त्यो पनि हुन्छ नि। अब नराम्रोले मन पराएर के गर्नु होइन, आफूलाई मन नपरेकोले मन पराएर त अर्थ भएन होइन, आफूले मन पराउने मान्छेले मन पराइदिए पो हुन्छ त होइन। त्यो सायद त्यो उमेरमा सबैलाई हुन्छ त्यो चाहिँ।
अब अहिले चाहिँ अब मान्छे एकदम एजेड भइसकेपछि एज चाहिँ ओहो 22 वर्षको राम्रो लाग्ने भन्ने छुट्टै कुरा, एज बार होइन। तर त्यतिखेर आफू आफ्नै एजमा चाहिँ, आफ्नै एजमा पनि त्यही एजकोमा चाहिँ खोजिन्छ नि त, छानिन्छ नि त, राम्रो छान्न मन लाग्छ नि त, राम्रो भइदियोस् भन्ने हुन्छ। त्यो खोज्ने क्रममा चाहिँ उसलाई मैले हजारौँमा भेट्टाएको हो।
यति तारिफ, कति तारिफ,
मैले पनि भेट्टा हो उहाँलाई, लाखौँमा भेट्टाएको हो। किनभने अहिलेसम्म मलाई चाहिँ हुन्छ नि एउटा लेडिजहरूलाई चाहिँ प्रायः अलिकति इन्सेक्योर फिल हुन्छ होइन, त्यो मैले गर्नु परेको छैन। आफ्नो श्रीमान कहीँ गए पनि ला भन्ने खालको, ला कतै अहिलेसम्म मैले त्यो फिल गर्नु,
ट्रस्टवर्दी।
यो चाहिँ मैले विश्वास गरेको होइन कि उहाँले विश्वास दिलाएको हो कि, त्यसले गर्दा यसमा उहाँकै सरी ठुलो हात छ होइन, त्यो चाहिँ मलाई लाग्छ कि।
र हुन्छ नि बिहा पछाडि चाहिँ उहाँको त्यस्तै हुन्छ नि मेसेजहरू आएर उहाँलाई एकदम दिक्क लगाउने हुन्छ नि केटीहरूको मेसेज आएर, हजुरलाई त्यस्तो थाहा छ कि छैन? हजुरलाई आफूले ह्यान्डल गर्नुपर्ने,
त्यस्तो त अब होइन, पछि पहिला सुरुवातको दिनहरूमा बिहा हुँदाखेरि होइन,
सुरु सुरुमा आउँथ्यो, उसलाई पनि म देखाइदिन्थेँ मैले त्यो ऊहरू म्यासेजहरू,
बिहा हुनुभन्दा पहिला पनि थियो, थाहा थियो।
हजुरले हुन्छ नि रिप्लाई गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो उहाँहरूलाई?
बिचरा केही गर्दैन थियो उसले।
हाम्रो इभन अब हुन त सबैको त्यस्तो हुन्छ होला है, फोनमा पनि कहिले लक भएन हाम्रो, अनि प्राइभेसी भनेको त्यस्तो छैन के, हुन त राख्नुपर्छ भन्छन् होइन, तर त्यस्तो छैन हाम्रो चाहिँ। मेसेन्जर पनि
सकभर ओपन भएकै राम्रो हुन्छ कि बुढाबुढीमा चाहिँ। अब कसैले त्यस्तो मन पराएको छ भने, किन त्यो आफू निष्पक्ष भयो भने भोलि उसले डाउट गर्दैन नि त है। आफू फ्री हुन्छ नि। अब ममा एउटा पारदर्शिता भयो हुने बित्तिकै ए मेरो बुढी यस्तो छैन भन्ने हुन्छ नि त। मैले जब फोन आउने बित्तिकै उता गएर कुनामा गएर गफ गर्न थालेँ भने, म्यासेज आयो भने चाहिँ बाहिर गएर हेर्न थालेँ भने चाहिँ
मेसेजहरू आउँदा पनि लुकेर हेर्ने, फोन आउँदा लुक्न,
त्यो हाम्रो अहिलेसम्म छैन।
त्यसमा झन् लेडिजहरू यस्तो चनाखो हुन्छ यो विषयमा है। त्यही भएर होइन कतिपय कुराहरू त श्रीमतीलाई नभन्नु पनि भन्छन् होइन, अब त्यो नभनेकै राम्रो होला, तर सब सकभर आफूले चाहिँ त्यो एउटा पारदर्शिता चाहिँ राख्दा राम्रो हुन्छ कि।
यस्तो हुन्छ जस्तै मलाई चाहिँ अब बिहा गरिकन होइन, ओके साथीहरूसँगै बस्नुहुन्छ, अब हुन्छ नि, अब हामी दुईजना त अहिले कस्तो छ नि, न मेरो फ्यामिलीसँगै हुनुहुन्छ न उहाँको फ्यामिलीसँगै हुनुहुन्छ, दुईजना मात्रै एउटा अब घरमा बस्नु परेको छ होइन, छोरी हुन्छ सँगै। अनि राति चाहिँ जस छिटो घर आइदिए हुन्थ्यो, अनि त्यसपछि अनि राति चाहिँ सकभर बाहिर नबस्दै हुन्थ्यो भन्ने चाहिँ लाग्छ। त्यसमा चाहिँ फेरि कति उहाँहरूको साथीले चाहिँ स्ट्रिक्ट छ उसको वाइफ भन्ने हुन्छ होइन, त्यसमा चाहिँ मात्र मेरो कन्सर्न के हुन्छ भने आफूसँग मेरो श्रीमान चाहिँ यो इभिनिङमा कहिलेकाहीँ ठिक छ होइन, त्यो सधैँभरि तर उहाँले चाहिँ त्यो बुझिदिनुहुन्छ है, बुझ्न चाहिँ त्यस्तो कुरामा चाहिँ अहिलेसम्म हाम्रो कहिलेकाहीँ डिस्कस हुन्छ बरु त्यस्तो, तर अरू कुरामा जस्तै अब श्रीमान श्रीमती मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि कति कुरामा, त्यो चाहिँ छैन क्या, त्यो चाहिँ छैन।
यति अन्डरस्ट्यान्डिङको कुरा गर्नुभयो होइन, झगडा चाहिँ केमा पर्छ, रिसाउनु चाहिँ केमा हुन्छ?
झगडा फेरि परिरहन्छ फेरि त्यो,
म ढिलो आउँछु अलिकति, उसले त्यही अलिकति ढिला हुन्छ कहिलेकाहीँ है। म अलिकति स्लो पनि छु ऊभन्दा चाहिँ है, तर धेरै स्लो त्यस्तो स्लो होइन होइन, तर उसको ऊ धेरै फास्ट छ कि, ऊ धेरै फास्ट भएर म होइन हरेक होइन अरू भन्छ नि उसको छिटो सोच्ने होइन, सोच्ने कुराहरूमा क्या म अलिकति ढिलो सोच्छु होइन, ऊ एकदम फास्ट छ।
उहाँले एकदम काममा एकदम फास्ट,
अब जस्तो मानव म क्लबतिर गएँ, कतै एक्सर्साइज गर्न जान्छु भने अब मैले 2 घन्टा मिनिमम पनि लगाउँछु नि त, उसलाई चाहिँ 1.5 घन्टा आइदियोस् भन्ने हुन्छ कि उसको चाहिँ होइन। म त सक्दिनँ नि त होइन, त्यो कुरामा चाहिँ अलिअलि अब त्यसरी नरिसाइदिए हुन्थ्यो जस्तो लाग्छ क्या कहिले काहीँ।
तर त्यो पनि एक किसिमको होइन के हो,
किन साथीभाइ हुन्छ, जाने बित्तिकै गएर फलाम उचालिहाल्ने त होइन नि त होइन। अब गफ बसेर कोही साथी हुन्छ हेलो हाई गर्नै पऱ्यो होइन, बस्यो दुईवटा गफ त गर्नु पऱ्यो नि त।
तर क्लबमा जाँदाखेरि चाहिँ मैले कराउँदिनँ है,
अनि गएर अब यसो कफी खाउँ भन्ला होइन, कफी खानु पऱ्यो होइन, साथीभाइहरू आइरहेको हुन्छ, कफीको ठाउँमा फेरि अब अलिकति अरू केही खाउँ न भन्ला, लाग्ला जुस खाउँ भन्ला, अब एकछिन लाग्न सक्छ, आधा घन्टा 1 घन्टालाई चाहिँ एक्सक्युज दिनुपर्छ भन्छु म चाहिँ।
यहीँ झगडा गर्नु होइन, डेमा त त्यस्तो लाग्दैन। यस्तो हुन्छ डेमा
आज रिक्वेस्टै गर्दै हुनुहुन्छ यहाँ।
होइन, डेमा जस्तै एक्सर्साइजहरू गर्न जाने भनेको त उहाँको स्वास्थ्यको लागि भयो होइन। कहिलेकाहीँ चाहिँ अब के हुन्छ भने टाइममा आफ्नो घरमा खाना पकाइरहेको हुन्छ,
अन्डरस्ट्यान्डिङको कुरा चाहिँ अहिले पोल खोलाको,
यस्तो के त्यो त गर्नु परिहाल्छ नि, यस्तो हुन्छ कि अब हेर्नेलाई पनि त के हुन्छ भने चाहिने भन्दा यिनीहरूले बढी चाहिँ उ त्यो त त्यस्तो हुँदैन के। लाइफ भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने कता कता खट्टा मिठा टाइपको हुनुपर्छ के। हाम्रो पनि अब त्यो एकदमै एकदमै 24 घन्टा त्यस्तो होइन, ए पर्दै पर्दैन पनि होइन क्या। भन्न खोजे चाहिँ लाइफ चलाउनलाई
कहिलेकाहीँ झगडा परेर झन् माया बढ्छ।
माया बढ्छ। जोडीमा चाहिँ मेन चाहिने के हो त, मोटो हुन्छ नि, विश्वास भन्छ होइन, विश्वास चाहियो, अन्डरस्ट्यान्डिङ चाहियो भन्छ नि। त्यो चाहिँ हामीले जस्तै उहाँले हामी दुईजनामा मैले ट्रस्ट गर्छु होइन, मलाई त्यस्तो मतलब लाग्दैन, म महान होइन क्या, त्यो उहाँले मलाई दिलाएको विश्वास हो नि त त्यो, त्यसमा उहाँकै पार्ट आउँछ कि। अनि ममा पनि उहाँ विश्वास गर्नुहुन्छ। फेरि म एक्लै पनि प्रोग्राममा कति ठाउँ गएको छु, हामीमा त्यस्तो कोही ए जेन्ट्सहरू कोही साथीहरू हुँदाखेरि हामी एकदम जसरी बिहाभन्दा पहिला मेरो बोल्ने चालचलन थियो अहिले पनि छ के।
त्यो मैले दिलाएको हो फेरि त्यसमा के उहाँलाई। त्यसले गर्दाखेरि त्यो मेन मेन पार्टहरू हुन्छ। अरू त अब भाँडाकुँडा सँगै भएपछि ठोक्किन्छ भन्छन् नि, त्यो त कहिलेकाहीँ कुनै कुरामा मलाई अब सँगै बसिरहेको हुन्छ, कहिले के फोहोर भने के गरे यस्तो भयो, कहिले उहाँले हो त्यो चाहिँ भइ पनि रहन्छ, हुन नि पर्छ, माया पनि बढ्दै जान्छ।
पछि चाहिँ नर्मल हो त्यो कुरा त।
कहिले म रिसाउँछु उहाँ फकाउनुहुन्छ, मैले चाहिँ खै त्यति धेरै रिसाउँदै रिसाउनु न खासै, कहिले काहीँ रिसाउने, म उल्टो रिसाइदिने हो क्या।
होइन, मैले रिसाउने ठाउँै देख्दिनँ, किन रिसाउने होइन, नजाने कुरा रिसाउने अब एउटा ठाउँ पनि त हुनु पऱ्यो नि, उसले गल्ती गरे हुनु पऱ्यो, मलाई उसले गरेको कुरा मलाई गल्ती महसुस हुनु पऱ्यो होइन, महसुसै हुँदैन मलाई। अब त्यही भएर मबाट चाहिँ त्यो प्रायः हुँदैन, कहिलेकाहीँ चाहिँ रिसाउँछु। अब त्यो ऊ रिसा भएर रिसाउँछु क्या, किन रिसा भनेर, किन रिसा।
अनि रिसाउने होइन, म फकाउने होइन क्या, फेरि म उल्टो झन् रिसाउने।
हजुर चाहिँ होइन,
अनि एकछिन रिसाएर कडा गरेपछि अनि फेरि एकछिन म तर कान्छी अथवा के छ जुनु आइहाल्छ क्या, त्यो चाहिँ छ।
हजुरले त हुन्छ नि उहाँ चाहिँ हजुर ढिलो आउँदाखेरि चाहिँ झगडा हुन्छ भनेर भन्नुभयो, कहिलेकाहीँ रिसाउनुहुन्छ भनेर भन्नुभयो होइन। उहाँको चाहिँ के छ त्यस्तो बानी, अलिकति यो सुधारले चाहिँ म कहिले त्यस्तो हुने थिएन भन्ने टाइप,
उसको चाहिँ एउटा बानी छ है, अब त्यो ऊ बढी हुन्छ नि एकदम ट्रस्ट गर्छ क्या अरूलाई, एकदमै ट्रस्ट गर्ने, ट्रस्ट गरिदिने र मनमा कुरै नअडिने, जसलाई पनि भन्ने क्या। अनि त्यो कुरा चाहिँ उसले पनि महसुस गरेको छ, त्यसबाट उसलाई एकदम घाटा छ क्या। कसैलाई पनि मनको कुरै मनमा नराख्ने क्या कुराहरू हुन्छ नि, के अरे यो रुद्रघन्टी नभए भने हुन त लेडिजहरूको हुँदैन पनि, त्यसमाथि पनि अलिकति पनि कुरा नराख्ने क्या, मनमा नराख्ने। त्यसले गर्दाखेरि
मलाई कस्तो बनाएका के भगवान्, कहिले काहीँ त त्यस्तो लाग्छ
चाहिँ त्यो कुरा चाहिँ उनले नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ। जे होस् कतिपय कुराहरू मनमै राख्नु भन्छन् नि, मनमा राख्नुपर्छ।
त्यो गर्दा चाहिँ अझै सुखी हुन्छ लाइफ।
एकदम एकदमै। त्यो चाहिँ उहाँले भनेको पनि हो
उसलाई त्यो चाहिँ उसैलाई फाइदा हुने कुरा हो।
एकदम। के जे छ मेरो बानी कस्तो छ, मलाई झुटो मन पर्दैन पहिलो कुरा होइन। मलाई त मेरो फेरि लाइफमा जति पनि मेरो साथी सर्कल अब धेरै त होइन, कोही कोही धेरै जसो चाहिँ यस्तो दुधलाई पानी, पानीलाई दुध भन्ने खालको छ के। अनि त्यो आफूलाई त्यो लिनै सकिँदैन के, त्यस्तो झुटो त कसरी सहनु हौ त्यस्तो लाग्छ नि त। म चाहिँ फेरि कस्तो छु भने जे छ त्यही क्या, न बढाउने न घटाउने। तपाईँ कलाकार हो अँ हो, अनि म चाहिँ के भन्छ नि त्यस्तो चलेको पनि होइन, त्यस्तो भन्न आइहाल्छ कि, त्यस्तो चले पनि होइन।
होइन, यति राम्रो गीत गाउनुभएको छ कसरी चलेको होइन भन्नै मिल्दैन,
यस्तो हुन्छ कि मलाई चाहिँ आफूले आफूलाई कस्तो लाग्छ भने अन्डरग्राउन्ड आर्टिस्ट हो जस्तो लाग्छ मलाई होइन। जस म कुनै ठाउँमा पर्फर्म गर्न गएँ भने अँ यो कलाकार हो भनेर भन्छन् जसले पनि, त्यो ममा छ होइन। तर एउटा देख्ने बित्तिकै चिन्ने खालको त्यो अहिलेसम्म मेरो चाहिँ बनिसकेको छैन। बिस्तारै गर्दै जाने हो, लाइफ छ, सिङ्गिङ भगवान्ले दिएको छन्, गरौँला नि। पहिला नेपालमा बस्ने एउटा वातावरण तयार गरिसकौँ त्यो होइन।
अनि यस्तो हुन्छ, म यो विषयमा चाहिँ के भन्छु भने आरडी बर्मन भनेको सबैले सुनेको होइन, 1960sदेखि अहिलेसम्म चाहिँ सबैलाई थाहा छ। अहिलेको यङ भनौँ न यङ जेनेरेसनदेखि लिएर पुरानो मान्छे सबैलाई थाहा छ नि।
कहिले नबिर्सिने नाम,
बर्मनको फोटो लिएर आएर कसको फोटो भनेर भन्यो भने कसैले भन्न सक्दैन। भने जस्तै अब पर्दा पछाडि रहेर पनि त्यो केही फरक पर्दैन। यो सिङ्गिङ जस्तो रामचन्द्र काफ्लेले गाएको गीतमा कुनै एउटा चाहिँ मोडलले नाचिरहेको हुनसक्छ होइन, अथवा चाहिँ फिल्मको एक्टरले नाचिरहेको हुनसक्छ, गाइरहेको जस्तो लिपसिङ गरेको हुन्छ।
पहिचान बनाउनु होइन,
अब त्यहाँ फिल्मको हिरो चिनिन्छ, गायक नचिनिन सक्छ होइन। अब त्यो किनभने ब्याक पछाडि पर्ने बित्तिकै ए म गायक त्यस्तो लिनु भएन। अब मलाई त के लाग्छ, जुन रिजाल भन्ने फलाना गीतको गायिका भन्ने जसले पनि चिनिहाल्छ नि, हिमालय ढाके कान्छा भन्ने बित्तिकै अब उसलाई चिनिहाल्छ।
यति राम्रो गीत गाउनु भएको।
अब के अरे के भन्छ उसको ड्राइभर दाई भन्ने गीत छ, अनि त्यसपछि गएर त्यो के अरे अरबवाला के अरे त्यो गीत छ नि, तिम्रै झल्को आउँछ परदेशी भन्ने यति राम्रो गीतहरू छ है।
तिम्रो झल्को आउँछ। अनि हाम्रो उसलाई मन परेको तिमी गीत हौ कि, हाम्रो क्यामराम्यान हाम्रो भाइलाई मन परेको गीत चाहिँ तिमी गीत हौ कि सङ्गीत हौ, लाग्छ मलाई माया गर्छौ, उसको लागि गाइदियो के।
अनि मैले तिमीले मन भए भन्ने राम्रो राम्रो गीतहरू छन्।
ओके, एउटा क्वेसन चाहिँ मलाई सोध्न मन लाग्यो होइन, यहाँले चाहिँ पहिला मैले सुने अनुसार चाहिँ होइन, सुने अनुसार चाहिँ हजुरले चाहिँ पहिला उहाँलाई चाहिँ दाइ दाइ भनेर बोलाउनु हुन्थ्यो अरे क्या, यो दाईबाट माई कसरी कन्भर्ट भयो?
त्यो त म्याक्सिमम् अफेयरमा याद गर्नु होइन, सुरुमा भन्ने भनेको दाइ बहिनी हो के, त्यहीबाट सुरु हुन्छ कि प्रायः जसो के सुन्ने। अब भेट हुने बित्तिकै मेरो प्यारो भन्न त भन्दैन नि त
सुरुमा भेट्दाखेरि
होइन, जी लगाइन्छ नि त,
मान्छेले।
त्यो यस्तो हुन्छ, कतिपय के हुन्छ भने के हुन्छ भने जस्तो मैले चाहिँ के देखाएको छु भने नि, अझ मामा पनि भन्छन्, भान्जी पनि भने हुन्छ होइन, तर मामा भान्जी अहिले बिहा गरेर बच्चा बच्ची नि भएको छन्।
जी पनि होइन, हाम्रो थिएन त्यो जी
अब त्यो एउटा एउटा सम्बन्ध जोडिन्छ होइन, कहाँबाट त्यो मामा भनेर ठ्याक्कै मामा भान्जी भनेर आफ्नो साखै होइन, कता कतैबाट त्यो जुरा
होइन, कसैले आफ्नो रिलेसन त्यो लुकाउनलाई पनि भन्छन् है।
फेरि साथीहरूको मामालाई पनि मामा भनिन्छ नि त कहिलेकाहीँ।
यो चाहिँ फ्याक्ट कुरा हो क्या। त्यो मामा र भान्जीको बिहे भएको पनि देखाएको छु भने साखै मामा भान्जी होइन, तर त्यो एउटा सम्बन्ध कहाँ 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 जोडिया भएर एउटा चाहिँ साथीको नाताले त्यो हिसाबले पनि राखेको हुन्छ नि त, त्यो हिसाबले पनि बिहा भएको देखिन्छ होइन। त्यो दाजु र बहिनीको मात्रै पनि
होइन, हाम्रो उहाँ चाहिँ के भयो भने अब फर्स्ट मैले भेटेँ होइन, अनि भेटेपछि अब उहाँ सिनियर, अब हामी गुरु शिष्य परम्परा, उहाँ पनि त्यसबाट आउनुभएको, म पनि त्यसबाट आएको, सिनियरलाई एकदम रेस्पेक्ट गर्नुपर्छ हाम्रो फिल्डमा। अनि अब के भन्ने त, दादा दाइ त भन्नु पर्यो, जी लाउने कुरै भएन होइन एजमा पनि। अनि त्यसमाथि अब सिकाइमा पनि मभन्दा 3-4 वर्ष अगाडि सिनियर उहाँ त रामचन्द्र दाई भन्ने है। अनि उहाँले पनि बुनु बहिनी नानु यस्तै भन्नुहुन्थ्यो। उहाँको चाहिँ जसलाई पनि लेडिजहरूलाई प्रायः बुनु नानु यस्तो भन्ने बानी चलन थियो, उहाँ भन्नुहुन्थ्यो कि। अब बिहा भएपछि मलाई कस्तो फसाद पऱ्यो भने न रामचन्द्रजी भन्नु हेर्नु है, मुखै लाग्दैन, त्यहाँमाथि बुहारी भएर गइसकेपछि त त्यो सुहाउँदैन पनि के, न बाबा भने बाबा हुन्छ, मलाई अप्ठ्यारो लाग्छ कि एकदम, न बेबी हो त्यो पनि अप्ठ्यारो, म सक्दिनँ क्या त्यस्तो। अनि यसो उहाँको साथीहरूले आरसी भन्नुहुन्थ्यो, अनि यसो विचार गरेँ आरसी, अनि बुवा मम्मीले पनि अब आरसी भनिसकेपछि के हो के हो भयो नि त उहाँहरूलाई पनि, अनि आरसी आरसी, त्यसपछि आरसी आरसी, अनि कतिले त के भने आरसी भने के हो, अनि बुझाइदिन्थेँ मैले होइन। त्यो गर्दा मलाई पनि सजिलो भयो क्या नाम लिनलाई चाहिँ। त्यही हो।
हजुर चाहिँ के भनेर बोलाउनुहुन्छ उहाँलाई?
उसलाई जुनु नै भन्छु मैले, तर मैले जुनु भन्दा त खास फरक त पर्दैन नि त। अब कस्तो हुन्छ नि हाम्रो समाजमा, सोसाइटी भनौँ न, नातागोतामा के हुन्छ भने बस्दा पूजा आजा पर्दा दसैँ तिहारमा होइन, अकेजनमा चाहिँ भेट भयो, ओ जुनु तिमी तँ भन्दा पनि फरक पर्दैन नि त। उसले तिमी भन्यो भने चाहिँ फरक पर्छ क्या। त्यो चाहिँ आरसी तिमी यहाँ आउन भन्यो भने चाहिँ आफ्नो बुढालाई तिमी भन्ने, आरसी बुढालाई नाम काट्ने, अब यी आदि ती कुराबाट चाहिँ नाम लिँदाखेरि पनि कतिपय ठाउँमा अब हाम्रै उसमा पनि अब त्यो नराम्रो नसोचौँ होइन, तर त्यस्तो भएको पनि छ। त्यो यस अब रिलेटिभ्सहरूमा चाहिँ त्यस्तो किन के भनेर कस्तो ठाडी रहेछ भन्ने टाइपको चाहिँ त्यो नबुझेर हो। अब पछि बिस्तारै अब हामी युज टु भएर एकअर्कामा माया भएपछि त कसको के नै लाग्छ र होइन, त्यो त प्रेमले भन्या हो भन्ने कुरा हो होइन। तर कतिपय कुरा चाहिँ अब सोसाइटीले त्यो कुरालाई अझै पनि पचाइरहेको छैन क्या।
यो बजारमा धेरै सिङ्गरहरू हुनुहुन्छ होइन, यहाँहरूलाई चाहिँ एकदम मन परेको कुन सिङ्गरको कुनै गीत भए थोरै गुनगुनाइदिनु न, म हजुरलाई यो रिक्वेस्ट गर्छु।
मलाई राम्रो राम्रो गायक गायिकाहरू सबै मनपर्छ, नराम्रो मन पर्दैन होइन, फ्याक्ट कुरा। अब किनभने जस्तो पाए त्यस्तै पनि छ इन्डस्ट्रीमा, त्यस्तो मान्छे नआओस् पनि भन्छु म एकदम। मलाई मन नपरेर मन नपराउनु मलाई मतलब भएन होइन। राम्रो सिङ्गरलाई म सल्युटै गर्छु, राम्रो राम्रो सिङ्गरहरू पनि आउनु भएको छ। जस्तै अब आइडोल, अब भनौँ न आइडोल जुन भनौँ न नेपाल आइडोलदेखि लिएर तपाईँको भनौँ न भोइस अफ नेपाल, यसमा धेरै राम्रो राम्रो कलाकारहरू आउनु भएको छ कि। त्यसै गरी नयाँ प्रतिभाहरू बाहिरबाट पनि आउनु भएको छ। त्यसले गर्दाखेरि राम्रो सिङ्गरहरूलाई चाहिँ हाम्रो इन्डस्ट्रीमा एकदम स्वागत छ। नराम्रोलाई चाहिँ म छ भने पनि आउट होस् भन्न चाहन्छु, बाई बाई गर्न चाहन्छु। प्लिज नआइदिनुहोस्। तपाईँहरू यदि आफ्नो पेसा बनाउन चाहनुहुन्छ, सङ्गीतमा समर्पण गर्न चाहनुहुन्छ भने सिकेर आउनुहोस्, अथवा जसरी आए पनि आउनुहोस्। राम्रो मान्छे बाहिर नबस्नुहोस्, आउनुहोस् हाम्रो फिल्डमा। तर नराम्रो मान्छे चाहिँ नआउनुहोस्। र बाहिर कतै तपाईँ डक्टर पढिरहनु भएको छ र म्युजिक गर्न आउनुहुन्छ भने नगर्नुहोस्, तपाईँ डक्टरै आफ्नो पेसा गर्नुहोस्, अरू कसैलाई गाउन दिनुहोस्। बरु प्रतिभा छ, सङ्गीत गर्नुहुन्छ भने बरु हामी गाइदिन्छौँ होइन। तर तपाईँ त्यो आफ्नो फिल्डमै रमाउनु होला, नआउनुहोस् भन्छ। किनभने त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो म्युजिक इन्डस्ट्री बिग्रिया छ क्या, बदनाम पनि
पनि रेस्पेक्ट केही न केही हदसम्म हुनपर्छ जस्तो लाग्छ, किनभने हामी पनि
अलिकति स्ट्रिक्टली पनि लिनुपर्छ क्या हामीहरू अलिकति। अब त्यसलाई अब नारा जुलुस गर्ने कुराबाट है, राम्रो मान्छेहरू चाहिँ सबैलाई स्वागत छ, नराम्रो मान्छेलाई सबैलाई चाहिँ जाउनुहोस्, यो फिल्ड नै छोडिदिनुहोस् भन्न चाहन्छु। हाम्रो फिल्ड बदनाम भइरहेछ।
र कुनै आफूलाई एकदमै मन परेको अहिलेको गीत होइन, थोरै यहाँहरू दुवैजना मिलेर गाइदिनु भयो भने म एकदम खुसी हुनेछु।
पर्ने होइन, मेरो छुट्टै होला। अहिलेको उसमा चाहिँ मलाई धेरै जस्तो जति चलिरहनु भएको छ नि, एकदमै चलेको अन्जुहरू त अब हाम्रै हुनुभयो, एकदमै मेरो फेभरेट। अब मेलिना बहिनी पनि एकदम राम्रो छ उसको पनि। अब जेन्ट्सहरूमा थुप्रै हुनुहुन्छ क्या, शिवजी, प्रमोद दाईहरू सबै राम्रो हुनुहुन्छ होइन। अब अहिलेको चलेको सिङ्गर जति पनि हुनुहुन्छ नि एकदम कर्णप्रिय लाग्छ। त्यसमा एउटा मलाई अझ अहिले आएर मन परेको हेमन्तजीको सुन साइली, यस्तो मलाई त्यो लेडिज भर्सन दिए पनि हुन्थ्यो जस्तो लोभ लागेको गीत त्यो हो क्या, सबै मनपर्छ पर्न चाहिँ, तर यो अझ विशेष है। यो चाहिँ अब म
थोरै गुनगुनाइदिनु न त यहाँहरू दुवैजनाले गुनगुनाइदिनु भयो भने।
सुन साइली साइली परदेशबाट
शैली शैली परदेशबाट मौला, सुन शैली शैली 40 कटेसी रमाउला, सुन शैली शैली दियोमा बातीहरू
सुन साइली साइली 40 कटे शिरमा सुन साइली साइली दियोमा बाती हुरुरु
साइली साइली परदेशबाट मौला,
सुन साइली
साइली 40 कटेसी रमाउला।
40 कटेसी रमाउला। यो नि मलाई भनिहालेँ नि, मैले उहाँको पनि त्यो सुनको बाला, अनि मैले एउटा गाएको परदेशी तिमीले झर्को, अनि यो के यस्तो टच गर्छ नि यो गीतले मलाई, यस्तो टच गर्छ, किनभने हामी अब धेरै ठाउँ
यो ठ्याक्कै मिल्ने है
त्यो समय सापेक्षित पनि भयो, बाध्यता पनि,
जान्छौँ होइन, अनि
स्टोरी जस्तो क्या यो गीत
जसरी नेपालीहरू बाहिर छन् त्यसले टच गर्छ नै।
हो, अनि शब्द यस्तो छ यसको है, 40 कटेसी रमाउला, मान्छे धुरु त्यो बेला रुने, कति रुनु पनि भएको थियो होइन। अनि मलाई चाहिँ एकदमै लोभ लागेको कि कालीप्रसाद उहाँले चाहिँ लेडिज यदि यो गर्नु नै मलाई चाहिँ प्लिज गराउनुहोस् है जस्तो, म अहिलेसम्म कुनै गीतमा यस्तो धेरै भएको छैन होला कि यो गीतमा मलाई त्यति भएको छ कि, यस्तो मनपर्छ मलाई।
यहाँहरूसँग एकदमै रमाइलो कुराकानी भयो होइन। अन्त्य अन्त्यमा छौँ हामी यो कन्भर्सेसनको। लास्टमा चाहिँ अबको यहाँहरूको प्रोजेक्ट के छ हाम्रो दर्शकहरूलाई पनि थोरै भनिदिनुहोस् न।
प्रोजेक्ट चाहिँ अब मैले मेरो आफ्नो हिसाबले मलाई मन परेको गीत निकाल्न रहर छ असाध्यै है। धेरै भयो मैले गरेको छैन। अब फिल्ममा अब हुन त रामचन्द्र काफ्ले अलिकति ब्याक भयो कि भन्ने छ, ब्याक भएको होइन, मैले सेलेक्टेड नम्बर गाउनु लागेको हो। धेरै गीत गाएँ होइन, जस्तो गीत गाउने क्रममा मैले कतिपय आफूलाई मन लागेको मन मिठा मिठा गीत पनि गाउन पाएको छु, कतिपय कुरा आफूलाई मन नपरेको गीत पनि गाएको छु होइन, कतिपय सम्बन्धको लागि गाएको छु होइन, कतिपय अब साथीभाइको लागि गाएको छु। अब भनौँ न कसैले नाइ भन्नु नसकेर अथवा विविध कारणले मैले गाएँ। एउटा व्यावसायिक भएपछि गीत गाउनुपर्छ, तर के भयो भने गाउने क्रममा धेरै सङ्ख्यामा गीत गाएँ, तर मन परेर गाएँ, मन नपरे पनि गाएँ क्या। तर अब आउने गीत धेरै वर्ष गाएँ, 20 वर्ष मैले गीत गाएँ। अब यो यसपछि मैले भनौँ न अब हजारौँको सङ्ख्यामा गीत गाइसकेको छु। अबका गीतहरू चाहिँ मैले सेलेक्टेड गाउन भनौँ न मेरो आफूलाई मन परेको हिसाबले पैसै लिएर गाए तापनि आफूलाई मन परेको गीत गाउँछु र पैसा खर्च गरेर आफूलाई मन परेको गीत गाउँछु भनेर अब त्यो अभियानमा लागेको छु। अब रामचन्द्र काफ्ले गीतहरू चाहिँ तपाईँलाई मनपर्ने, अब नेपाली लोक सङ्गीत पनि गाउँछु म, भनौँ न मलाई मन परेका आधुनिक, म एउटा चाहिँ भनौँ न एउटा क्लासिकल म्युजिकको स्टुडेन्ट भएको नाताले पनि मसँग भएको खुबीलाई चाहिँ प्रस्तुत गर्छु। मलाई लागेको, मलाई इच्छा लागेको गीत गाउँछु भनेर लागि परिरहेको छु।
अहिले हजुर।
अब छिट्टै नै अब तपाईँहरू समक्ष म आउँदैछु, नयाँ शैलीबाट आउँछु। Thank you.
Thank you.